युवा जाग्ने दिन आयो।
त्यो राजाले आश्रयको देश हो यो नेपाल।
हाम्रो राजा हाम्रो देश।
एकपटक यो दृश्यलाई निहालेर हेर्नुहोस् त।
अगाडिको साथीहरू, गाउँ गाउँमा हल्ला छ।
यति बेला सडकदेखि सदनसम्म निकै तातिरहेको छ। त्यो एउटै विषय हो, देशमा राजा चाहियो भनेर।
युवा जाग्ने दिन आयो।
पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको वक्तव्यको विषयलाई लिएर विभिन्न राजावादी संस्थाहरूले आन्दोलनको घोषणा गरिरहेका छन् भने सडक तताइरहेका छन्।
देशभरिमा आन्दोलन गर्नु पर्यो र
झट्ट हेर्दा लाग्छ 62-63मा स्वतः स्फूर्त जसरी राजा फाल्दा जनताहरू सडकमा उत्रिएका थिए, अहिले त्यसै गरी फेरि 62-63मा जस्तै उत्रिने हो कि भन्ने डर राजनीतिज्ञहरूलाई छ।
आज राम्रोसँग सुत्न सक्ने पनि छैनन् सम्पूर्ण देशभक्त राजभक्त साथीहरू।
प्रधानमन्त्रीदेखि लिएर शीर्ष नेताहरूले विभिन्न स्थानमा भएको आमसभालाई सम्बोधन गर्दै पूर्व राजाले दिवा सपना देखेको मात्रै भनेर घोषणा गरिरहेका छन् र पछिल्लो पटक प्रचण्डले पनि भनेका छन् कि राजाले यदि त्यो गल्ती दोहोऱ्याए भने फेरि ठुलै चुनौतीको सामना भोग्नुपर्ने हुन्छ भनेर। अब तपाईलाई के लाग्छ, जसरी राजा फाल्दा स्वतः स्फूर्त सडकमा उत्रिएका जनता फेरि राजा फर्काउन यसै गरी उत्रिएलान्? चिया पसलदेखि सडकसम्म नै यो बहस सुरु भइरहेको छ। काठमाडौँमा लगायत विभिन्न सहरहरूमा राजा ल्याऊ देश बचाऊ भनेर आन्दोलन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, शाही युवा शक्ति नेपाल, दुर्गा प्रसाईको अभियान लगायत विभिन्न संस्थाहरूले आन्दोलन गरिरहेका छन्। तर संयुक्त आन्दोलन नभएर आफ्नो आफ्नो संस्थाबाट प्रतिनिधित्व गर्दै आन्दोलन गरिरहेको अवस्था छ। अब के साँच्चै देशलाई राजाको आवश्यकता हो? देशलाई अटल भएर प्रतिनिधित्व गर्ने प्रतिनिधिको कमी भएकै हो? पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजगद्दीमा बस्ने इच्छा जाहेर गरेका हुन्। तपाईलाई के लाग्छ, यो भिड हेर्दा साँच्चै राजा फर्केलान् त? कृपया कमेन्ट लेखिदिनुहोला। तपाई राज संस्था र गणतन्त्र कुन पक्षमा हुनुहुन्छ, आफ्नो विचार कमेन्ट लेख्नुहोला र तपाईको कमेन्टलाई कतिजनाले लाइक गर्नुहुनेछ र कसको समर्थनमा रहनुहुनेछ त्यो हामी कमेन्ट मार्फत विचार व्यक्त गरौँ र यो भिडियोलाई एकपटक पुरा हेरौँ। यो भिडियो काठमाडौँको सडकमा राजा चाहियो भनेर स्वतः स्फूर्त प्रस्तुत भएका नेपाली जनता हुन्।
ब्यानर भन्दा पछाडि आउनुपर्छ है, ब्यानर भन्दा पछाडि बस्नुपर्छ कि ब्यानर अगाडि लाग्ने। सम्पूर्ण राष्ट्रवादी साथीहरू थोरै साइड लाएर बसिदिनु होला। ब्यानर भन्दा पछाडि बाइक र्याली राखौँ, ब्यानर भन्दा पछाडि है। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। बाइक साथीहरू ब्यानर भन्दा पछाडि बसिदिनु होला। सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी भ्रष्टहरू विरुद्ध लड्दैछौँ, राष्ट्रघातीहरू विरुद्ध लड्दैछौँ। आज हाम्रो यो बाइक र्यालीले यी गणतन्त्रवादीहरूको मुटु काम्नेछ। यी भ्रष्टहरू हाम्रो ब्यानर भन्दा पछाडि बसेर हामी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनेछौँ। राष्ट्रघातीहरूको विरुद्धमा हामी निरन्तर रूपमा सडक सङ्घर्षमा रहनेछौँ। हामी यी हत्याराहरूको विरुद्धमा, यी बलात्कारीहरूको विरुद्धमा, यी राष्ट्रघातीहरूको विरुद्धमा अब सशक्त रूपमा सम्पूर्ण देशभक्त साथीहरू लाग्ने हुन अनुरोध गर्दछौँ। साइडमा बसेर भिडियो खिच्ने होइन, तपाईँलाई साँच्चै यो देशको माया छ भने आउनु, हातेमालो गरौँ, यी भ्रष्टहरूको विरुद्धमा लागौँ। राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद।
उहाँलाई ल्याएर गद्दीमा राख्ने र हामी जनताले ल्याएर उहाँको टाउकोमा टक्क लगाउने होइन त? र हरेक खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् तपाईँहरू। मैले मन्त्री, गृहमन्त्री, राज्य मन्त्री र विभिन्न देशका खेलाडीहरूलाई मैले गेम देखाएँ, तर राजाको पालामा जस्तो गोल्ड मेडल र विश्वले चिनोस् भनेर कोही मन्त्रीहरूले चाहिँ मलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन र हामी नेपाली हो भनेर विश्वमा चिनाउनु पर्यो। प्रत्येक आज हामी सफल भएका छौँ र अब केही समयपछि अब महाराज सरकार ज्ञानेन्द्र शाहलाई हामी नासो यहाँभित्रै छ, त्यो नासो चाहिँ टक्क उहाँलाई जनता मिलेर टाउकोमा सुम्पिनेछौँ। Thank you.